आज यहाँ मेरो फुलबारीको बटुल ब्रसमा हेर्नुहोस् त, चिबे आइरहेको छ। चिबे पनि छ, भँगेरा छ। किन के झगडा छ कि क्या हो यो भँगेरासँग जस्तो लागिरहेछ। अर्को एउटा अर्को खालको चरा पनि छ, हरिण जस्तो देख्नुहुँदैछ। र यो चिबे चाहिँ आज सधैँ त आउँदैन थियो, आज के भएर आएको, यसको केही छ कि? यो भँगेरासँग पो अलिक झगडा छ कि क्या हो यसको त, त्यस्तो लाग्दैछ। भँगेरासँग झगडा रहेछ आज। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको आजको दिन राम्रै बित्यो, राम्रै सुरु भयो होला भनेको। 8 बज्न लागिरहेको छ र पानी झरी छ पुरा। यता त तपाईँहरूकोतिर पनि त्यस्तै होला, अब पर्नै पर्ने पनि हो पानी। र बिजुली चाहिँ अस्तिको दिनदेखि नभएको र हिजो दिउँसोभरि पनि अब आउँछ होला भनेर चाहिँ मैले ठुलो डेस्कटपमै काम गरेँ त, बेलुकासम्ममा त सतसुत भएछ हो। छोराले पनि ल्यापटपमा काम गर्ने, म पनि डेस्कटपमा काम गर्ने भएछ, सतसुत भएछ। आज त अब काम गराइ हुँदैन, घाम पनि छैन, घाम लाग्यो भने त कमसेकम ल्यापटप चाहिँ चल्छ, तर अब ल्यापटप पनि नचल्ने भयो। जे भए पनि आजको दिन है तपाईँहरूको एकदम सुखमय बनोस्। तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ सधैँ झैँ ईश्वरले राम्रो राखुन् भन्ने प्रार्थना पनि सँगसँगै राख्दै आजको भ्लग सुरु गरेको छु। र तपाईँहरूले देख्नुहुँदैछ नि यहाँ ऊ माथि, अहिले त ऊ माथि गएको छ त्यो चिबे क्या। र हाम्रो त्यो अस्तिको बाङ्गो परेको काँक्रा मैले तपाईँलाई देखाएको थिएँ नि, त्यो काँक्रा त खाइयो। र अर्को काँक्रा पनि यहाँ हेर्नुहोस् त, यत्रो भएको छ। यसलाई चाहिँ आज बजाउनुपर्छ जस्तो लाग्यो, योभन्दा बेसी छिपियो भने मिठो लाग्दैन मलाई चाहिँ। अनि घरमा मिसेसले चाहिँ यसको फेरि अचार बनाएर खान्छ, अचार पनि साँधेर क्या, सलाद बनाएर खान्छ। म चाहिँ फेरि सिधै त्यसै र नै खानु मन पर्ने हो। यहाँ माथि अर्को पनि छ नि, तर त्यो अर्को चाहिँ सायदै उसको लागि हुन्छ होला, अब अचार खानेको लागि चाहिँ त्यहाँनिर छ। त्यस्तो भइरहेछ। र आजको दिन सायदै अब घरले पनि गरिहालेँ, अब के गरियो, के गरेर बस्नुपर्ने, केही न केही काम गर्नुपर्छ होला। अब अरू रुम सफा गर्नुपर्ने हो कि बा। ल त, आज तपाईँहरूको सन्डे राम्रो बितोस्, रमाइलो बितोस्, अलिक होसियार गरेर हिँड्नुहोस् यताउति हिँड्नेहरूले चाहिँ। त्यही भन्दै आज बिहानको यो क्लिपलाई चाहिँ यहीँ राखेँ है त। ल, हवस्। ल हेर्नुहोस् है, यसरी आज बिजुली नभएको दिनको काम गराइ नि। हेर्नुहोस् न, यहाँ मैले जहाँ जहाँ बेसी फुटफल हुन्छ, जहाँ जहाँ बेसी मान्छे हिँड्छ भन्नुको मतलब, त्यहीँ त्यहीँ चाहिँ मजाले एकपल्ट फेरि दोहोऱ्याइवरिकन, अस्तिको माटो उब्रेको थियो, माटो र गोबर फेरि दोहोऱ्याइवरिकन यसरी लिपिदिएको छु क्या। एकपल्ट फेरि लिप्नुभन्दा पनि आज चाहिँ मैले अलिकति उयो गर्ने काम गरेँ, पोत्ने काम गरेँ क्या, अलिकति पातलो बनाएर पोत्ने मात्रै काम गरेको छु यस्तो प्रकारले। र यहाँनिर चाहिँ अब मान्छे हिँड्दाखेरि बेसी दखल भएको हुन्छ त, त्यसले गर्दाखेरि चाहिँ त्यो गरेको नि। देख्नुभयो? त्यसो भन्दाखेरि नि एकजना मित्रले मलाई प्रश्न गर्नुभएको थियो र उहाँले पनि, उहाँको चाहिँ सायद होमस्टे छ कि क्या हो, उहाँको चाहिँ एउटा घरै बनाउनु भएको छ अरे, भुइँतलाको घर, भुइँतले खालको घर, त्यहाँदेखि छाना पनि एकदम घुमाउने छाना खरको है, त्यस्तो बनाएर बनाउनु भएको छ अरे। अनि भित्ता पनि सबै माटोले लिपेको, भुइँ पनि गोबर माटोले लिपेको, त्यस्तो बनाउनु भएको छ। एकदम टिपिकल नेपाली घर बनाउनु भएको छ अरे। तर भुइँ भने चाहिँ नि तपाईँको खाली खुट्टा हिँड्दाखेरि नि पकपक उक्किन्छ अरे। के गर्नुपर्छ हौ त्यस्तो? जुत्ता लाएर हिँड्यो भने त झन् खतम हुन्छ नि, त्यो के गर्नुपर्छ, तपाईँहरू कसो गर्नुहुन्छ भनेर सोध्नुहुँदै थियो। अब म आफै पनि त्यस्तो एक्सपर्ट त होइन, तै पनि वास्तवमा उहिले हाम्रोमा चाहिँ अब हामी हाम्रो घर चाहिँ कसरी गर्थ्यो भने त्यसरी बनाउनु पर्दाखेरि चाहिँ के गर्थ्यो भने त्यो भुइँमा जब भुइँ हुन्छ नि, घर बनाइसकेर जब छाना लाउँछ, छाना लाएर बारहरू बारिसकेपछि जब लिपलाप गरिसकेपछि भुइँ चाहिँ लास्टमा गर्छ। त्यो लास्टमा चाहिँ सबै त्यो बाँसको छेस्का सेस्कीहरू जम्मै फ्याँकेर सबै कसिङ्गरहरू फ्याँकेपछि त्यो त अब उबडखाबड हुन्छ नि, त्यहाँदेखि चाहिँ बारीबाट माटो ल्याएर चाहिँ खन्दै ल्याउँदै बोरामा ल्याउँदै ल्यायो अनि घोप्ट्यायो त्यहाँनिर। त्यहाँदेखि अन्त धुर्पिस लाउँछ, पुरा धुर्पिस लाएर ट्याम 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 एकपल्ट एक किसिमले सम्म बनाएपछि त्यहाँ माथिबाट एक दुई दिन त्यतिकै सेट गर्नु लाउँछ। त्यहाँदेखि चाहिँ बादमा चाहिँ अन्त त्यसमाथिबाट चाहिँ खलेगरा लिपेको जस्तो क्या, बाक्लो गोबर बनाएर गोबरले मात्रै एकपल्ट डल्लै गोबर बिचमा खलेगरा लिपाइ नै हो, त्यो प्रकारले लिपिदिन्छ। त्यसरी लिपिसकेपछि लास्टमा अब त्यो खाल्डाखुल्टी त रहेको हुन्छ नि, त्यो खाल्डाखुल्टी रहेकोमा चाहिँ लास्टमा चाहिँ भरे भरे अलिक अर्को पालिमा चाहिँ के गरिदिन्छ भने माटो ल्यायो अनि गोबर माटो ल्यायो, माटो अलिकति बेसी गर्यो अनि त्यो चाहिँ सुक्खा एकदम मूर्ति बनाउने जस्तो कडा बनायो र त्यहाँ चाहिँ अब जहाँ जहाँ गहिरो छ त्यहाँ त्यहाँ चाहिँ त्यो कडा माटोले उयो गर्यो अनि एक मग पानी पनि लिएर आएको हुन्छ, एक जग पानी, त्यो जग पानीले माथिबाट यस्तो लिम्स्याइदियो, सम्म बनाउँछ नि त्यसो प्रकारले गर्यो र त्यस्तो गर्नुलाई लिम्स्याउनु भन्छ। त्यसै गरिसकेपछि त्यहाँदेखि पछाडि चाहिँ फेरि त्यहाँदेखि चाहिँ फेरि एकपल्ट मजाले अलिकति कम्ती, के भन्छ, माटो अनि गोबर अलिकति बेसी गरेर अलिकति पातलो गरेर लिपिदियो। त्यसरी लिपेपछि त्यस पछाडि चाहिँ बादमा अन्तमा चाहिँ त्यहाँदेखि धेरै पातलो, एकदमै पातलो गरेर माटो र गोबर पानीले एकपल्ट त्यहाँदेखि चाहिँ के भन्छ पोतिदियो। त्यसरी पोत्नुपर्छ। त्यसो गरेर लिम्स्याउनुपर्छ, त्यसपछि पोत्नु पऱ्यो, त्यहाँदेखि लास्टमा, के अरे लिप्नु पऱ्यो, त्यहाँदेखि लास्टमा चाहिँ पोत्नु पऱ्यो। त्यसो गरेपछि चाहिँ त्यो पक्का हुन्छ, त्यो हतपत उयो गर्दैन, के उकिँदैन पनि। तर एउटा कुरा चाहिँ ख्याल के गर्नुपर्छ भने जहाँ जहाँ चाहिँ फुटफल कम्ती हुन्छ, जहाँ जहाँ मान्छे कम्ती हिँड्छ भनौँ न, टेकिँदैन, कम्ती टेकिन्छ, त्यस्तो ठाउँमा चाहिँ अलिकति पातलो गोबर माटोले लिप्नुपर्छ। पानी जस्तै बनाएर लिप्नु, पोतेको जस्तै गरेर पोत्नुपर्छ। एकपल्ट पहिला गरिसकेपछि लास्टमा चाहिँ पोत्नु मात्रै पर्यो, बाक्लो गरेर लिप्नु हुँदैन। त्यो चाहिँ त्यहाँ चाहिँ टेकिँदैन, त्यसले गर्दा पाप्रा पाप्रा उकिन्छ, फुट्छ र पाप्रा पाप्रा उकिने गर्छ। त्यो चाहिँ एउटा समस्या हुन्छ। त्यसले गर्दा जहाँ जहाँ फुटफल हुन्छ त्यहाँ चाहिँ अलिकति बाक्लै गरेर तपाईँहरूले लिप्दाखेरि लिप्दा भयो, पोत्दाखेरि पनि अलिकति बाक्लै प्रकारले पोत्दा भयो त्यहाँनिर। तर जहाँ फुटफल कम्ती हुन्छ त्यहाँनिर चाहिँ तपाईँहरूले एकदम पातलो गरेर, के अरे पोत्ने काम मात्रै गर्नु पर्यो। एकपल्ट पहिला लास्ट फर्स्टमा चाहिँ फिनिसिङ गरिसकेपछि त्यहाँदेखि पोत्ने काम मात्रै गर्नु पर्यो। इनकेस त्यहाँ फुट्यो भनेदेखि त अब त्यो त फुटफल त हुने होइन, त्यहाँ गएर अलिकति कोट्याएर फ्याँकिदिएर फेरि एकपल्ट रिपेयर गर्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ जुत्तै लाएर आउँदा पनि त्यस्तो फरक हुँदैन। अब त्यति नै, अब फुटबल बुटै लाएर आयो भने चाहिँ जाने नै हो है, त्यो चाहिँ त्यति हो कुरा चाहिँ। त्यस्तो छ। अब बत्ती बनिँदैन होला, 2-3 दिन आउँदैन भन्ने जस्तो हल्ला पनि सुनिरहेको छु। खासमा यो हाम्रै गाउँमा मात्रै गएको छ क्या, यहाँ माथि डाँडामा एउटा ट्रान्सफर्मर राखेको छ, दोङ डाँडा भन्छ, यहाँकै मात्रै जान्छ। पारी हिजो बेलुका पनि पारीवारी डल्लै थियो, अब यहाँ चाहिँ छैन हो। र त्यस्तो भइरहेछ। पहिला पनि यो पहिलादेखि अहिलेदेखिको होइन, पहिलाको तपाईँको 25 वर्ष सरकारमा पनि त्यही हालत थियो। अब यहाँ गाउँको मान्छेहरू अलिकति सिधा मान्छे, म आफै पनि एक किसिमले सिधा, म प्रायः प्रायः कम्प्लेन नगर्ने मान्छे हो। त्यसले गर्दा हामी केही भन्दैनौँ क्या, त्यसो भएकोले गर्दा पनि होला कि यहाँ बनिँदैन हो त, अरू ठाउँमा बनियो होला, बनियो होला, यस्तो हाम्रो ठाउँमा चाहिँ बनिँदैन पटक्कै। अहिले चाहिँ सुन्दाखेरि चाहिँ हाम्रै एमएलए साहब नै बिजुली बोर्डको चेयरम्यान पनि अरे भनेको सुन्दैछौँ। अब केही गर्नुहुन्छ कि भन्ने लागेको, अब उहाँ हुँदा हुँदै पनि गर्नु सक्नु भएन भने चाहिँ कोही त पत्याउँदैन होला, अब त उस्तै ल त्यो नपत्याउला जस्तो भइसकेको छ। र जे भए पनि अब यति अहिले भर्खर 11 भर्खर बज्दैछ, अब कहिले हो दिन जाने त त्यस्तो भइरहेछ त, अब के गर्नुपर्ने हो। हस् त, अब अलिकति घाम लागिदिए पनि हुन्थ्यो, घाम लाग्यो भनेदेखि 1 घन्टा घाम लाग्यो भने त यो ल्यापटप चलिहाल्छ नि। ल हस्, अहिलेलाई यति नै राखेँ। अब हेरौँ अब आज उता के गरिन्छ है, त्यो उता जोड्दै लाग्छ मलाई। ल हस् त। ल, मेरो चाहिँ खाएको पार्टी, अरूको चाहिँ पार्टी आउँदैछ एकछिनमा। ल, अब बत्ती नभएकोमा चाहिँ पार्टी आज हाम्रो पिज्जा पार्टी, यहाँ बर्गर पार्टी, जुलबी पार्टी।
यस्तो छ आज हाम्रो बत्ती नभएको ठाउँमा। अघि चाखेको मैले क्या, मलाई त्यस्तो मिठो लाग्दैन कि, चाखिदिएको। यो पनि मैले अघि चाखेँ, पिरो पिरो रहेछ। यो पनि चाख्छु अलिकति तर। गुड आफ्टरनुन साथीभाइ सबैजनालाई। अहिले चाहिँ उघ्रियो, हेर्नुहोस् न, 4 बजेर नाघिसकेको छ। अब भने चाहिँ निकै उज्यालो भएको छ, हेर्नुहोस् त पारि। अघि देख्नुभयो नि है, यो पनि टाइम ल्याप्स पनि, यो पारिको गुम्बा पनि मजाले देख्दैछ अहिले चाहिँ। हेर्नुहोस् त, यो हाम्रो गाउँको गुम्बा हो, मजाले देख्दैछ। घाम भने अब दिउँसोभरि लागेन, बादलै बादल थियो। त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो इन्भर्टर चाहिँ सोलरले पनि चार्ज हुन सकेन। त्यसले गर्दाखेरि अलिअलि त्यो उज्यालो हुँदाखेरि चाहिँ कमसेकम केही गर्यो कि भन्ने छ। अब त्यो मोनोक्रिस्टलाइन भएकोले गर्दाखेरि अलिअलि अब मोबाइल चाहिँ चार्ज हुन्छ कि भन्ने आशा राखिरहेको छ। अहिलेसम्म चाहिँ अब पावर ब्याङ्कहरूले नै काम चलाएर आइयो र त्यस्तो भइरहेको छ। जे भए पनि आजको दिन कटेको छ। अब आज पनि सायदै बिजुली आउँछ आउँछ भन्ने छैन। र ठाउँ ठाउँमा यतिखेर बिजुलीको समस्या छ। अहिले भर्खर भर्खर मैले सिक्किम क्रोनिकलमा त्यो राङ्कापट्टि बिजुलीको जुन प्रब्लम भएको थियो, त्यसको विषयमा अलिकति क्ल्यारिफिकेसन दिएको हामीले देखेँ मैले पनि। र अहिले वास्तवमा भनौँ भने डिपार्टमेन्टले चाहिँ केही गर्नु सक्छ जस्तो लाग्दैन हौ मलाई चाहिँ। अब हो कि अब मैले मेरो विचार उस्तो पनि हुनसक्छ। अहिले चाहिँ डिपार्टमेन्ट, तपाईँको चिफ इन्जिनियर अथवा पावरको सेक्रेटरीहरूले त्यस्तो खासै गर्नु केही सक्छ जस्तो लाग्दैन। अलरेडी अब यो सिस्टम नै यस्तो भइसकेको छ, अर्ली 80sको पोस्टहरू कस्तो कस्तो भयो, के के भयो, अब ठाउँ ठाउँमा बेला बेलामा यताउति गरेको, के के गरेको मात्रै हो। त्यस्तो अलिकति मेजर प्रकारले कुनै पनि रिनोभेसन भएको छैन। त्यसले गर्दाखेरि अब सेक्रेटरीलाई गाली गर्नु, चिफ सेक्रेटरीलाई, चिफ के अरे इन्जिनियरलाई गाली गर्नु त्यस्तो खासै जायज होला जस्तो लाग्दैन। अब चाहिँ मिनिस्ट्रीकै हस्तक्षेप हुनुपर्छ, इन्टरभेन्सन हुनुपर्छ, अब अदरवाइज चाहिँ त्यस्तो चल्दैन क्या अब चाहिँ, त्यस्तो लाग्छ। किनभने अब मिनिस्ट्री नै कतैबाट, गभर्मेन्ट अफ इन्डियामा पनि थुप्रो कतिवटा स्किमहरू चलिरहेको हुन्छ होइन। पहिला पहिला के के स्किमहरू थियो, राजीव गान्धी के रुरल इलेक्ट्रिफिकेसन के के भन्ने पहिला पहिला थियो। त्यसको पछाडिपट्टि यो के भन्छ, यो दीनदयाल उपाध्यायको कुन के भन्ने पनि थियो होइन, ग्राम ज्योति के भन्ने। त्यस्तो प्रकारले अहिले यो के भन्छ, प्राइम मिनिस्टरको के पनि छ एउटा, सौभाग्य हो कि के भन्ने। र त्यस्तो काहीँबाट फन्डहरू, के भन्छ, अलिकति डोल्याएर ल्याएर अलिकति मेजर रूपमा यो जुन जुन उहिले अर्ली 80sमा रोपिएको खाँबाहरू छ नि, पोलहरू छ, तिनीहरूलाई अलिकति राम्रोसँग रिनोभेट गरेन भने के हुँदैन। आज सन्डे पनि बिचरा लाइनम्यानहरू हिँड्नु हुँदै थियो। हिजो पनि एकदम डरलाग्दो बिजुली विभागको टिमहरू यहाँ आउनुभएको थियो है, डी म्याडमहरू को को पनि आउनुभएको थियो अरे भनेर मैले सुन्दै थिएँ, भन्दै थियो। तर उहाँहरू आएर पनि के गर्छ र? अब यस्तो अवस्था छ, बुढेसकालको शरीर जस्तो भइसकेको छ अहिले क्या। एउटा अर्ग्यानलाई ट्रिटमेन्ट गर्दाखेरि अर्को अर्ग्यान फेल भइरहेको हुन्छ, के गर्नु त? र यसमा चाहिँ मेजर गभर्मेन्टकै इन्टरभेन्सन चाहियो, अदरवाइज चाहिँ यो कुरा चाहिँ हुँदैन। तँ म कुटे जस्तो गर्छु, तँ रोए जस्तो गर्नु है भनेर चाहिँ अब चाहिँ चल्दैन कि जस्तो लाग्यो। अवेर सिटिजनहरूलाई चाहिँ अब चाहिँ यो विषयमा अलिकति सोच आउँदै होला जस्तो पनि लाग्छ मलाई चाहिँ। र जे भए पनि अब आयो नआयो भन्ने कुरा आउँदैन है। जुन कुरा आफ्नो, के भन्छ, कन्सर्नमा हुँदैन, आफ्नो अधिकारमा हुँदैन, त्यो कुरालाई भन्ने कुरा मात्रै हो। तर त्यसमा आफूले मन दुखाएर दुनियाँभरको डाउन फिल गरेर केही फरक पर्दैन होइन। मैले उहिलेदेखि नै यो मेरो जुन बिजुलीको कनेक्सन जुन ट्रान्सफर्मर राखेको छ, यो त उहिले 90sको, लेट 90sदेखि नै यहाँको प्रब्लम हो नि। लेट 90s भनेपछि हाम्रो 25 वर्ष सरकारको टाइमदेखि नै हो। त्यतिखेरदेखि नै यो कुरा पुरा चलेको, तर केही कान ठाडो नभएको नि क्या हो। त्यसो हुनाले गर्दाखेरि चाहिँ समस्या भएको र यो पछि गएर यो ठुलो मेजर समस्या हुन्छ। अहिले नै अब गभर्मेन्टले यसलाई केही स्टेप लिइहाल्यो, पहिलाको सरकारले गरेन गरेन, अबको सरकारले गर्यो भनेदेखि चाहिँ केही न केही अबको सरकारको धेरै लामो समयसम्म सम्झनामा रहने सरकार बनिन्छ, यदि कोसिस गरेको खण्डमा चाहिँ। नत्र भनेदेखि चाहिँ यो चाहिँ पछाडि गएर यो चाहिँ कोल्याप्स हुने कुरा हो नि त, होइन? एउटा धनी बाउले सहरको बिचमा एउटा ठुलो घर बनाइराखेर छोडिदिएको पनाती खलाती जस्तो हो। त्यो पनाती खलातीलाई नि त्यो घर थोत्रे भएर त्यसको डेब्रिस फ्याँक्दाखेरि नै त्यसको साइट चाहिँ बिक्छ नि, बेच्नुपर्छ, त्यस्तो हुन्छ नि, त्यस्तो अवस्था हुन्छ पछाडि। र त्यही हो भन्ने कुरा, अरू कुरा केही भन्ने छैन है। मेरो एउटा मन्तव्य मात्रै हो यो राखेको है, एउटा के भन्छ, सिनियर सिटिजनको हैसियतमा। र अरू कुरा मेरो केही भन्नु छैन। आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। र मेरो साथीभाइ इष्टमित्र जति पनि सब्सक्राइबर हुनुहुन्छ है, तपाईँहरू सबैजनाको सुखको रात बितोस् आज, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि तपाईँको घरमा बत्ती होस् नहोस्, तर तपाईँहरू एकदम सजग, के चङ्गा भएर बिउजिनुहोस् र भोलिदेखि सुरु भएको सातालाई एकदम सुचारू रूपले त्यसको, के अरे, त्यसलाई प्रयोग गर्नुहोस्, त्यसको सदुपयोग गर्नुहोस् भन्ने आग्रह गर्दै आजको यो भ्लगलाई चाहिँ यहीँ शेष गरेको छु। र अहिले अलिकति भुँडी पनि टाइट भइरहेछ कि, अघि त्यो पिज्जा सिज्जा के के खाइयो त, केटाकेटीले के के गरे क्या, उता बजार तलबाट पठाइदिएछ त नाम्चीबाट। त्यसले त्यो अब कतिवटा नखाने कुरा पनि हुन्छ नि त, र पनि अब देखेपछि खाइहालिन्छ, त्यस्तो खाइयो, भुँडी कस्तो भइरहेछ, अरट्ट भइरहेछ। ल हवस्, लामो केही बोल्दिनँ है, जति बोल्यो त्यति ब्याट्री सक्छ नि फेरि। हस् त, बाई बाई।